मेरो मात्रै चलाइ रकेट होइन, बाबाको नि रकेट छ गाइस, देख्न सक्नुहुन्छ। बा बा बाबा, आज बाबासँग, बाबा चाहिँ उता हुनुहुन्छ, अब बोली फुट्दैन बाबाको अगाडि, त्यही भएर एकदम सुस्त बोलिरहेको छु। सबैजनालाई मनदेखि नै सम्झना छ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आज हामी कहाँ जाँदैछौँ, कता जाँदैछौँ, म सबै तपाईँहरूलाई म बाटोमा भन्नेवाला छु। यहाँ अब बाबाको अगाडि बोल्नै सकिन्न, अझ क्यामेरामा त धेरै गाह्रो हुन्छ। अनि आज मैले बाबालाई चाहिँ मेरो बाइक चलाउन दिने सोचिरहेको छु गाइज। आज पनि हामी प्याराग्लाइडिङ गर्न भनेर जाँदैछौँ। आज सुलभ भक्कुलाई प्याराग्लाइडिङ, सुलभ भक्कुले प्याराग्लाइडिङ गर्ने भनेर आज चाहिँ हामी मनसाङकोट जानेवाला छौँ गाइज। अनि जाँदाखेरि चाहिँ मैले बाबालाई बाइक चलाउन दिन्छु भन्ने सोचिरहेको छु। कति मुख बङ्गाउने अब मलाई दिएर, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। बाउ छोराको रिलेसन माया एकदम छ, तर छुट्टै छ। मसँगै बस्नुहुन्छ हजुर?
कोसित बस्ने त
ए यो झोला ल्याउनु नि त हजुर, त्यहाँसम्म बाइक चलाउनु त म त्यो बाइकमा बस्छु कि हुन्न। हेलो गाइज, खै ल्याउनु त्यो झोला? होइन ल्याउनु न, ल्याउनु ल्याउनु। अँ ल यो तिमीले बोक, भोलि फुट्दैन मेरो। अँ झाखड। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। र देख्न सक्नुहुन्छ मेरो लेजेन्डलाई, बाबाले चाहिँ मेरो ड्युक बाइक चलाइराख्नु भएको छ। पहिला बाबाको योभन्दा अगाडि चाहिँ हाम्रो 150 को पल्सर थियो कि गाइस, कालो। आजभन्दा 8-9 वर्ष अगाडि म फाइभमा पढ्दाखेरि बाबाले 150 को कालो पल्सर लिनु भएको थियो। त्यसपछि चाहिँ बाबाले खासै फेरि चलाउन पनि खोज्नुहुन्न कि बाइक। मैले बाबालाई, मसँग तिनवटा बाइक छ नि त, हो मसँग तिनवटा बाइक छ नि त, अनि एउटा चलाउनु भनेर भनेको चाहिन्न चाहिन्न तेरो बाइक मलाई चाहिन्न, म हिँड्दै नै ठिक छु भनेर भन्नु, हिँड्नु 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 अगाडि हिँड्नु हजुर नै भनेर भन्नुहुन्छ। मेरो मात्रै चलाइ रकेट होइन, बाबाको नि रकेट छ गाइस, देख्न सक्नुहुन्छ। भेटियो भेटियो।
भेटियो।
हाम्रो सुलभ भग्गुले चाहिँ प्यारासुट चाहिँ हाम्रो सुलभ भग्गुले बोकिरहेको छन्। अनि आज फर्स्ट टाइम सुलभ भग्गुको,
फर्स्ट टाइम।
कतिको एक्साइटेड?
डर लाग्छ मलाई त।
यिनलाई पनि
एक्साइटेड पनि, वाइल्ड एक्साइटेड।
डर चाहिँ लाग्छ।
डर चाहिँ लाग्छ।
आज सुलभ भग्गुको फर्स्ट टाइम गाइज। अनि हामी चाहिँ तिनजना छौँ, बाबा म सुलभ छौँ नि त अहिले। अनि हामीले कान्छा दाईलाई पनि लिएर जानेवाला छौँ। अब सुलभ र बाबा भएर त अब बाइक उडेर आउनुहुन्छ नि त, अनि बाइक लिएर चाहिँ म र कान्छा दाई भएर फर्किनेवाला छौँ। पाइलट जस्तो त तिमीलाई देखिएछ, आज हिरो देखिएछ गाइज हाम्रो सुलभ भग्गुलाई ब्याग बोकेर चस्मासँग। ओहो आज जहिले नि गुडिन्थ्यो, आज उड्ने,
उड्ने कति उड्ने उड्ने।
अब उड्ने। मेरो बाबा फेरि कस्तो टाइपको हुनुहुन्छ भन्दा एकदम नै सिम्पल खालको हुनुहुन्छ क्या गाइज। मेरो बाबा इन्डियन आर्मी हो, रिटायर इन्डियन आर्मी हो। अनि घरको कामहरूदेखि लिएर बाबाले प्याराग्लाइडिङ सँगसँगै घर बसेर घरको कामहरू पनि सर्लक्क के, लाउरे मान्छे एकदम यत्तिकै बस्दै बस्नुहुन्न कि, घर बस्दाखेरि पनि खेतीपातीहरू गर्ने, तरकारीहरू लगाउने। अनि घरको त्यो पछाडिको भाग हाम्रो हल्का प्लस्टर गर्न बाँकी थियो। अहिले चाहिँ बाबा पोखरातिर हुनुहुन्न। अब पोखरातिर भएको बेलामा त अब प्याराग्लाइडिङ नै गर्न पऱ्यो, उडाउन पऱ्यो उता।
अनि यता भएको बेलामा चाहिँ बाबाले घर बसेर एकदम सादा जीवन उच्च विचारको हुनुहुन्छ क्या हाम्रो बाबा। त्यो कपडादेखि लिएर बाबालाई त्यो मतलबै छैन कि। मेरो इन्सपिरेसन नै मेरो बाबा र मामु हो कि हुन्छ नि त, यसरी गर्नुपर्छ होइन। बाबासँग म नबोले पनि बाबाको मलाई हरेक कुराहरू मनपर्छ कि। अब हुन्छ नि त, धेरै कुराहरू छ, कसरी भनौँ, कुन तरिकाले भनौँ, कस्तो कन्फ्युज भइरहेको छु। यस बाबा, मेरो बाबा चाहिँ, म चाहिँ मेरो बाबालाई एक्सप्लेन गर्नु पर्दा चाहिँ मैले दोष दिन पर्ने मेरो कुनै पनि ठाउँ नै छैन, एक शब्द पनि छैन। म एकदम बाबाले गरेको कुराहरूमा म एकदम नै एकदम खुसी छु। हरेक कुराहरू आफ्नो मेहनतले गर्ने हो, आफ्नो कमाइले चढ्ने हो भन्ने सिद्धान्त मेरो बाबाको चाहिँ, आफूले गरेर आफै आफ्नो दममा अडिन पर्छ भन्ने सोच भएको मेरो बाबा। अब पछि भोलिको दिनमा मेरो सोच नै यति हो, अब हरेक कुराहरू आफ्नो सपना पुरा भयो, बाबाको सपना पुरा गर्न पाए हुन्थ्यो भन्ने कुरा हो बाबा मामुको। चेन्ज भइयो हाम्रो चाहिँ अहिले फेरि बाइक चेन्ज भइसकेको छ।
भयो।
हामी चाहिँ ब्याक टु ड्युक बाइकमा आइसकेको छौँ। बाबाले चाहिँ एकछिन वालिङसम्म चलाउनु भयो बाइक, अनि अहिले चाहिँ कान्छा दाई र बाबा हुनुहुन्छ। अहिले चाहिँ बाबाले चलाउँदै हुनुहुन्न, कान्छा दाईले चलाउँदै हुनुहुन्छ हाम्रो सुलभ भक्कुको बाइक चाहिँ। तिमीलाई झाँटे झोलाले।
मलाई पछि पछि ताने।
हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ मनसाङकोट जानको लागि चाहिँ। ऊ दाई र बाबा त अगाडि अगाडि हुनुहुन्छ, दाईलाई भेट्नै सकिरहेको नै छैन भन्दा पनि हुन्छ। अब यहाँ माथिबाट त अझ बाटो अफरोड छ, त्यसपछि त त्यस्तै हो दाईलाई भेट्दाखेरि। हामी त अफरोडमा आइसक्यौँ, ऊ दाई र बाबा अगाडि पुगिसक्नु भयो, भेटिन्न अझ अफरोडमा, त्यसैमाथि अझ डटमा कान्छा दाई। हामी ड्युकमा आनन्द बिस्तारै बिस्तारै जान्छौँ। सुलभले मलाई च्याप्प समात्यो, म नै पछाडि पछाडि गइरहेको छु कि। वेट हुन्छ होला यसको सायद है, कति 25 किलो छ र यो।
ए यार छ नि यार,
यसलाई गाह्रो भएछ कि ब्यागले। मैले त्यही भएर बाबालाई नबोकाएको कि ब्याग चाहिँ। अब बुढो मान्छे बिचरा त्यो ब्यागमा अझ क्रस फायरमा गाह्रो हुन्छ नि त, झाँट्छ नि त, अनि उहाँसम्म जाँदा गल्छ बरु, हामीले बरु सकिन्छ बोक्न भनेर अनि बाबालाई दुःख नदिएको कि। तर आँट चाहिन्छ नि है, प्याराग्लाइडिङ गर्नको लागि पनि आँट चाहिन्छ नि त।
चाहिन्छ
म आँटै नभएर त हो नि नउडेको।
अनि है।
अँ एकदम आँट चाहिन्छ। तर फेरि पुरै ड्रोनमा हामीले ड्रोन उडाएर तल बसेर हेरे जस्तो फेरि पुरै ड्रोनबाट देखिन्छ नि भक्कु, फेरि आफू नै ड्रोन हो नि, फेरि रिमोट होइन नि त, होइन माथिबाट फेरि तिमी बेहोस होला फेरि।
अनि
के बोले भाइ? के बोले? के बोले?
त्यस्तो नभन न हाउडा, जति नजिक नजिक आयो त्यति हुन्छ।
अनि प्लस कस्तो भयो भन्दा हामी चाहिँ बाबालाई चाहिँ एउटा भिडियो चाहिरहेको छ कि पोखराको लागि, यो उडेको र अनि ठ्याक्क ल्यान्डिङ गरेको चाहिँ एउटा भिडियो चाहिएको छ कि बाबालाई। अनि ठ्याक्क सुलभ पनि नउडेको, अनि कुरा भइरहेको थियो। हामीले योभन्दा अगाडि पनि त्यस्तो भिडियो बनाएको थियौँ, त्यो भिडियोले चाहिँ अलिक भएन कि काम गरेन रे, अनि फेरि अर्को भिडियो बनाउनु भनेर बाबालाई ऊ भएको भएर त्यो कारणले गर्दाखेरि अनि सुलभलाई पनि उडेर, अब सुलभलाई पनि उड्न मन लाग्यो, सुलभ पनि उड्छन्, अनि बाबाको पनि काम हुन्छ नि त, अनि दुइटैको काम हुने भयो, त्यही भएर पनि हामीलाई सजिलो पनि भयो। ल हामी फाइनल्ली आइसकेको छौँ। बाबाले अब मुख भन्छ खुम्चाउन सुरु गरिसक्नु भयो गाइस। एक शब्द फुट्दैन अब। ल है त दाजी, ल सुलभ, ल ल बाबा। यो बाबा केही नो रेस्पोन्स हो गाइस। अब दाई, कान्छा दाई अनि सुलभ अनि बाबा चाहिँ यहीँ बस्नुहुन्छ। अब यहाँबाट उडेको चाहिँ हाम्रो कान्छा दाईले भिडियो बनाउनुहुन्छ भने म चाहिँ अब तल गएर तलको ल्यान्डिङको चाहिँ मैले लिग्नेवाला छु। फर्किँदाखेरि कान्छा दाई एक्लै फर्किनेवाला हुनुहुन्छ, सुलभ र बाबा उडेर। ओहो, तपाईँहरू यो ठाउँ मनसाङकोट आउनुभएको छैन भने चाहिँ आउनु होला, एकदम आनन्द पिस। र अब हामीले बाहुनथानबाट हेर्दाखेरि अब यसरी देखिन्छ नि त, तर यहाँबाट चाहिँ लामो देखिन्छ कि वालिङ बजार उहाँ भयो भनेदेखि। आधी तर जान पाएको भएदेखि उत्तिखेरै पुगिन्थ्यो। अब म चाहिँ पुरै हाइवे घुमेर अघि जुन बाटो आएको हो त्यहाँबाट बगरमा, अब बगर चाहिँ यहाँभन्दा अब ठ्याक्कै यसकै यतापट्टि पर्छ बगर चाहिँ। अहिले अब आधी ठुलो भएछ नि त झरीको कारणले गर्दा, बर्खाले गर्दाखेरि, त्यही भएर अब सिधै हाइवे हुँदै नै जान्छु म। जाँदाखेरि चाहिँ इन्डियाबाट आएको थाहा रहेछ कि एकदम दामी लाग्छ कि मलाई। किन किन धेरै अलि हाम्रोतिरको बाटो नै अफरोड भएर पनि होला, बाइकदेखि लिएर गाडी पनि एकदम के हुन्छ नि त अफरोडमै जाने, थाहा रह जस्तोमा पनि जान्छ नि त। अनि यो मोडिफाई गरेको सिम्पलै रहेछ क्या हो यो, सिम्पल नै रहेछ। लभली। जकड ओहो कता हो गाइजहरू? आम्मा त्यसबाट हिँड्न सक्छौ? ब्रेक लगाउने कसरी हो त नि यसबाट गर्दाखेरि रोकिन्छ त। एकदम ख्याल गर, ख्याल गर, गाडीहरू आउलाखेरि। कहाँबाट आएको नि तिमीहरू? ओहो डरै लाग्दैन के रे होइन? अलि ख्याल गर है, यो गर्दाखेरि त खुट्टा। यो भ्लगमा हाल्ने। कता यताबाट आएको कि यताबाट? ए अनि एक्स्ट्रा जुत्ता लिएर आएको छौ कि यसैमा आएको?
एक्स्ट्रा।
ए एक्स्ट्रा पनि छ। ए अलि ख्याल गर है, यो बाटोमा त भत्त एकदम स्पिड गाडीहरू आइरहेको हुन्छ, फेरि तिमीलाई लाउलाखेरि है, ख्याल गर। म उहाँ माथि मनसाङकोट उहाँ पुगेर आएको म। ल जान्छु है त, ल ख्याल गर, भ्लगमै छौ है त। ल बाई बाई बाई। ल ख्याल गर है त्यो जुत्ताले अलि है। सानोमा हुँदाखेरि तर डरै लाग्दैन के रे होइन, कस्तो हुने के सानोमा हुँदाखेरि के, त्यो हामीलाई ठुलो भएर पछि देख्दाखेरि चाहिँ डर लाग्ने, तर सानोमा त्यो टाइममा हुँदाखेरि म पनि त्यो ब्रेकै नभएको साइकल लिएर कहाँ कहाँ। ए यहाँबाट त अहिले त झर्नै नमिल्ने भयो रहेछ त बाटो त है। म त यहीँबाट झरौँला भन्ने सोचेको थिएँ। ओहो बाइक छक्क थियो, फोहोर गराउनै मन लाग्दैन क्या बाइकलाई त्यो टायर त्यहाँ उसमा हिलोमा हाल्दाखेरि नि चिरिस्सै हुने क्या मनमा के, सफा भइसकेपछि फोहोर गराउन नै कस्तो चिरिस्सै हुने क्या। ऊ यहाँको पुल बनिदिएको भएदेखि यत्रो घुमेर आउनै पर्थेन नि त म, कति फेरो भयो नि त यसले गर्दाखेरि। त्यहाँ पुल हाम्रो पूजन दाइले यो पुलको बारेमा ऊ यहाँदेखि पुल बन्न लागेको छ गाइस। हाम्रो पूजन दाइले यासी दिने बेलामा पुल बन्न स्टार्टिङ भएको रे कि यो। अब कति वर्ष भयो दाइले बिहाधरी गरिसक्नु भयो, यो पुल अझै बने छैन कि। यो पुल बनेको भएदेखि यहाँबाट जोइनिङ भएर बगरमा आउनु कति सजिलो हुन्थ्यो नि त। अब खोला त अब आधी त अब बर्खा हो, बढिहाल्छ झरी लगाएपछि होइन। यो पुल बनेको भए कति सजिलो हुन्थ्यो नि त। दाइलाई भेट्ने हो नि यो पुलको बारेमा भन्ने नि, मैले 10 क्लास दिँदाखेरि सुरु भएको हो यो पुल, अहिले यत्रो भयो बने होइन भन्नुहुन्छ क्या दाइले। हो मै हो। ए सर्व बाँधिदिएको। ल यता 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 यहाँ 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 यहाँ। ए ल ल ल ल सिजन दाइ भनेर आउने, ल ल भागिदिने, ल ल ल यहाँ आऊ नि, आऊ यहाँ आऊ, छिटो आऊ, यहाँ आऊ, यहाँ। कहाँ हो तिमीहरूको घर? सिमले हो? सिमलेबाट आएको हो? कसरी चिन्यौ मलाई ल भन।
देखेर
टी सर्टै लाएर।
ए तिमीले बाइक देखेर चिन्यौ?
मैले भनेको यसलाई।
अनि के किन भाग्न पर्छ र? उहाँ त हाम्रो साथीहरू हो कि, उहाँ त बुझ्यौ, डराउनै पर्दैन कि। उहाँहरूले हामीलाई के गर्नुहुन्छ ल भन त। कहाँ खेल्दै हिँडेको थियौ तिमीहरू? आज छुट्टी है को को? अनि अर्को साथी पनि भइरहेको थियो। भागिदिने, अबदेखि भाग्ने होइन है सिजन दाईलाई देखेर। उहाँहरू भनेको त
त्यो स्कुलमा आउनुभएको थियो होइन पाइने।
पाइनेज हो तिमीले पढ्ने? ए देखेको थियौ मलाई। ए तिमीले पनि पाइनेज नै हो पढ्ने? ए ल घाम छ, अलि ख्याल गर है आफ्नो है। अब देख्दाखेरि भाग्ने होइन फेरि है। ल राम्रोसँग जाऊ, ल बाई बाई, ल बाई। जकर केटाहरू। अब सुलभ सुलभ भन्दै जानुहुन्थ्यो नजिकै, अब बाबा बसी त्यस्तै हो जान। अहिले सोध्छु म यिनलाई। ल डराइ नि हाँस्न त पर्यो। अनि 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 ओहो लभली। कि खैल्याउनु न त, म बोक्छु, चलाउनुहुन्छ? अहिले बल्ल बाबा मसँग हुनुहुन्छ, म चाहिँ बाबालाई छोड्न भनेर जाँदैछु। दाइहरू चाहिँ कान्छो दाइहरू सुलभ चाहिँ यहीँ नै हुनुहुन्छ। बाबालाई छोडिदिएर म फेरि ब्याक यहीँ बगरमै आउँछु। टाइम लाग्दैन नि त हाम्रो घरबाट आउन चाहिँ, 10 मिनटको कुरा हो। ल यो लैदिउँ मैले बाबा। नो हो के रेस्पोन्स। माया फेरि एकदम नेक्स्ट लेभल माया गर्नुहुन्छ गाइस। अब यस्तै छ के, यस्तै छ माया छ, तर यस्तै छ बाबु छोराको रिलेसन, तर माया चाहिँ नेक्स्ट लेभल माया छ। डह्रो माया गर्नुहुन्छ बाबाले, मलाई थाहा छ नि त। म बिरामी हुँदाखेरि अब हरेक पालि मेरो छोरो भनेर मुसारेर ल है भनेर पनि माया हुने होइन नि त। सुलभ
सुलभ
अघि बाबा भएको भएर मैले सोध्न पाएको थिएन नि त। ल भन कस्तो भयो बाबासित उड्दाखेरि, कस्तो भयो एक्सपिरियन्स, थोरै सेयर गर्नुपर्दा।
डेन्जर। त्यहाँ उड्ने बेलामा चाहिँ हल्का हल्का उ भएको थियो, डर भन्ने चाहिँ थिएन, तर डेन्जर लाइफमा एकचोटि एक्सपिरियन्स गर्नु पर्ने चिज हो होइन, तर डेन्जर मजा भयो। अनि बाबा पनि कस्तो लाग्यो भने, अङ्कल पनि कस्तो लाग्यो भने एकदम छुट्टै के, जस्तै हामी यत्तिकै हिँड्दा फेरि बाइकमा बसेपछि कस्तो भइन्छ, छुट्टै भइन्छ नि त, त्यो जोस त्यो खुसी। अनि सिजनको बाबा पनि एकदम त्यो बाहिर हिँड्दा टक्क बोल्न पनि डर लाउने टाइपको ढाकढुक। फेरि एकचोटि त्यो प्याराग्लाइडिङमा बसेपछि त केटाकेटी जस्तो डेन्जर झुम्ने के, म एक्सपेक्टै गरेको थिएन त्यो चाहिँ। अनि डेन्जर रमाइलो गर्नुभयो माथि, ए चिच्याउने होइन, तर डेन्जर मजा भयो। Thanks दोस्त होइन, डेन्जर रमाइलो भयो,
एकदम रमाइलो भयो नि। अनि बाबा चाहिँ अब म भएको भएर पनि अलि राम्रोसँग अब म नै त्यहाँ हुन्छ नि त, अनि त्यही भएर मुख खुम्चाउने, त्यही भएर बाबा पनि एकदम अब सबैको छोराछोरी अब छोरा हुँदाखेरि अब त्यही नै हो, अलि राम्रोसँग बोल्नुहुन्न। तर सुलभले भनिसकेपछि मलाई नि क्या खुसी लाग्यो राम्रोसँग कुरा गर्नु है, मजा भयो, एक्सपिरियन्स लिगियो भएन है।
डेन्जर मजा भयो। डर भन्ने चिज त भएन।
बिदाबादी भम। ल सुलभ पनि अब घरतिर, म पनि घरतिर, कान्छा दाई पनि घरतिर। एकदम कान्छा दाईलाई thank you so much. हाम्रो दाईले एकदम thank you so much.
हाम्रो one and only, one and only.
हाम्रो दाई एकदम एक कलमा दाई भ्याउनुहुन्छ र भनेको दाई आउनुभयो। दाई भएर नै हामीलाई एकदम सजिलो भयो। दाई हुने बित्तिकै हामीलाई एकदम नेक्स्ट लेभलै एड आउँछ। ल बाई बाई।
Bye bye,
ल सबैको सल्लाहले हामी अब नेक्स्ट भ्लगमा भेट्नेछौँ।
भेट्नेछौँ।
अलवेज जखड, जय नेपाल।
जय नेपाल।
जय।